कल्पना गर्नुहोस्, एउटा यस्तो देश जहाँ रेलहरू 300 किलोमिटर भन्दा बढीको गतिमा दौडिन्छन्, जहाँ होटलमा मानिस होइन रोबोटले तपाईलाई स्वागत गर्न सक्छ, जहाँ पसलमा सामान किन्न क्यासियर नै नचाहिन सक्छ। तर त्यही देशमा प्रकृतिले पटक पटक शक्तिशाली भूकम्पको परीक्षा पनि लिन्छ। अचम्म लाग्न सक्छ, तर यी सबै कुरा एउटै देशमा सम्भव छन्। त्यो देश हो जापान। आज हामी जापानका यस्ता रोचक कुरा जान्नेछौँ जसले तपाईलाई यो देशलाई नयाँ दृष्टिले हेर्न बाध्य बनाउनेछ। जापान एसियाको पूर्वी भागमा रहेको एउटा टापुको राष्ट्र हो, तर जापान एउटा टापु मात्र होइन। यहाँ 6850 भन्दा बढी टापुहरू छन्। यसका प्रमुख चारवटा टापुहरू हुन् होन्सु, होक्काइडो, क्युसु र सिकोकु। जापानको राजधानी हो टोकियो। टोकियो केवल जापानको राजधानी मात्र होइन, यो विश्वकै विशाल र व्यस्त महानगरमध्ये एक हो। तर जापानको एउटा ठुलो चुनौती पनि छ। यहाँ जन्मदर लगातार घटिरहेको छ, अर्थात् नयाँ पुस्ताको सङ्ख्या घट्दै जाँदा वृद्ध जनसङ्ख्याको हिस्सा बढिरहेको छ। त्यसैले जापान आज प्रविधिको विकाससँगै जनसाङ्ख्यिक चुनौतीसँग पनि सङ्घर्ष गरिरहेको छ। अब कुरा गरौँ जापानको यस्तो आविष्कारको जसले विश्वलाई नै चकित बनायो, सिन्कानसेन अर्थात् जापानको बुलेट ट्रेन। यी रेलहरू 300 किलोमिटर प्रति घण्टा भन्दा बढी गतिमा दौडिन सक्छन्। तर रोचक कुरा गति मात्र होइन, जापानको रेल प्रणाली समयको लागि पनि प्रसिद्ध छ। यहाँ केही मिनेटको ढिलाइलाई समेत गम्भीर रूपमा लिइन्छ। कल्पना गर्नुहोस्, हामी कहाँ बस केही मिनेट ढिला हुँदा बाटोमा जाम रहेछ भनिन्छ, तर जापानमा भने समयमै पुग्नु एउटा संस्कार जस्तै हो। यही अनुशासन र प्रविधिको संयोजनले जापानको यातायात प्रणालीलाई विश्वकै चर्चित बनाएको छ। जापानलाई प्रविधिको देश भनिनुको कारण यही हो। यहाँ रोबोट केवल कारखानामा मात्र काम गर्ने मेसिन होइनन्। कतिपय होटलमा रोबोटले ग्राहकलाई स्वागत गर्छन्, कतै रेस्टुरेन्टमा स्वचालित प्रणालीबाट खाना आउँछ र यहाँ एआई तथा रोबोटिक्सको प्रयोग दिन प्रतिदिन बढिरहेको छ। जापानले एउटा प्रश्नको उत्तर खोजिरहेको जस्तो देखिन्छ, मानिसको जीवनलाई प्रविधिले अझ सजिलो कसरी बनाउन सक्छ? र त्यसको उत्तर खोज्ने क्रममा जापानले संसारलाई धेरै नयाँ प्रविधि दिइसकेको छ। अब जापानको अर्को अचम्म लाग्दो पक्ष, जापान Pacific Ring of Fire क्षेत्रमा पर्छ। त्यसैले यहाँ भूकम्पको जोखिम निकै ठुलो छ। तर जापानी समाजले भूकम्पलाई केवल प्राकृतिक विपत्ति भनेर हेरेन, बरु प्रश्न गर्यो, भूकम्प आउँदा कसरी कम क्षति गर्ने? त्यसपछि सुरु भयो भूकम्प प्रतिरोधी भवन निर्माण, उन्नत चेतावनी प्रणाली, नियमित अभ्यास र जनचेतना। त्यसैले जापानले प्रकृतिलाई रोक्न नसके पनि प्रकृतिको शक्तिसँग जुझ्ने तयारी भने निकै बलियो बनाएको छ। दोस्रो विश्वयुद्धको समयमा जापानले इतिहासकै सबैभन्दा भयावह घटनामध्ये एक भोग्यो। हिरोसिमा र नागासाकीमा परमाणु बम खसालियो। देश ठुलो विनाशबाट गुज्रियो। तर त्यसपछि जापान रोकिएन। युद्धपछिको पुनर्निर्माण, औद्योगिक विकास, प्रविधि र निर्यातमा जोड दिँदै जापानले असाधारण आर्थिक परिवर्तन गर्यो। यसलाई इतिहासमा जापानिज इकोनोमिक मिराकल भनेर चिनिन्छ। केही दशकको तीव्र विकासपछि जापान विश्वका प्रमुख आर्थिक शक्तिहरूमध्ये एक बन्यो। जापानको आर्थिक शक्ति बुझ्न टाढा जानै पर्दैन। तपाईँले वरिपरि हेर्नुभयो भने जापानिज प्रविधि भेटिन सक्छ। टोयोटा, होन्डा, सोनी जस्ता कम्पनीहरूले विश्व बजारमा आफ्नो छुट्टै पहिचान बनाएका छन्। अटोमोबाइलदेखि इलेक्ट्रोनिक्ससम्म जापानले विश्व बजारमा आफ्नो प्रभाव छाडेको छ। अझ रोचक कुरा, जापानमा खेतीयोग्य जमिन धेरै छैन, तर सीमित जमिनमै आधुनिक प्रविधि, ग्रिन हाउस स्वचालन र वैज्ञानिक खेती मार्फत उत्पादन बढाउने प्रयास गरिएको छ। जापानको अर्को विशेषता हो अनुशासन। सार्वजनिक स्थानमा नियम पालना, सरसफाई, समयको सम्मान र अरूप्रतिको जिम्मेवारीलाई यहाँ निकै महत्त्व दिइन्छ। जापानको कुरा गर्दा खानाको कुरा नगर्ने हो भने कथा अधुरै हुन्छ। सुसी, रामेन र तेम्पुरा यी जापानिज परिकार आज जापानमा मात्र होइन, संसारभर लोकप्रिय छन्। जापानी खाना स्वादसँगै प्रस्तुति र सौन्दर्यलाई पनि विशेष महत्त्व दिइन्छ। जापानको सबैभन्दा सुन्दर कुरा के हो भने यहाँ भविष्य र परम्परा एकै ठाउँमा भेटिन्छन्। एकातिर टोकियोका चम्किला गगनचुम्बी भवन, अर्कोतिर सयौं वर्ष पुरानो मन्दिर, एकातिर रोबोट र एआई, अर्कोतिर परम्परागत चिया संस्कृति र यही विविधताबीच उभिएको छ माउन्ट फुजी। माउन्ट फुजी जापानको पहिचानसँग जोडिएको सुन्दर ज्वालामुखी पर्वत हो। त्यसैगरी नारा पार्कमा मानिसहरूसँग स्वतन्त्र रूपमा घुम्ने मृगहरू पर्यटकको आकर्षण बन्ने गर्छन्। त्यसो भए जापान वास्तवमा के हो? प्रविधिको देश हो के? यो केवल होइन। यो यस्तो देश हो जसले प्राकृतिक विपत्तिबाट सिक्यो, युद्धको विनाशपछि पुनर्निर्माण गर्यो, परम्परालाई जोगाउँदै प्रविधिलाई अपनायो र अनुशासनलाई आफ्नो शक्तिमा बदल्यो। सायद यही कारणले जापानलाई भविष्य आजै देख्न सकिने देश भन्न सकिन्छ। यदि तपाईँलाई जापानका यी रोचक तथ्यहरू मन परे भने भिडियोलाई लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग पुर्याउन भिडियोलाई सेयर गर्नुहोस् र यस्तै रोचक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को रोचक देश र अर्को अद्भुत कथासँग। धन्यवाद।